बाटुलीलाई पहिलो पटक कक्षा 9 मा भर्ना हुन आउँदा भेटेको थिएँ। उनको पुर्ख्यौली घर पूर्वी तराईको इटरी बजार नजिकै थियो। पछि बसाइ सरेर यता पृथ्वी राजमार्ग छेउ आए। सलाङघाट बजार नजिकै जग्गा किने अनि दुई तले घर बनाए। त्यही घरमा सानो होटल खोलेर बसेको छ बाटुलीको परिवार। उनीसहित परिवारमा बुवा, आमा र भाइ छन्। बुवा आमा दिनभर होटलमै व्यस्त हुन्छन्। बाटुली सरकारी स्कुल पृथ्वी मावि अनि भाइ चाहिँ घर नजिकैको बोर्डिङ स्कुलमा कक्षा 4 मा पढ्छ। बाटुलीलाई जन्म दिने आमा यस संसारमा हुनुहुन्न। उनको बाले यतै आएर घर बनाएपछि दादिङतिरको केटीसँग दोस्रो विवाह गरे। उमेरमा 8 वर्षको फरक छ बाटुली र कान्छी आमाको। पहिलो पटक सँगै भेट्दा जो कसैले पनि दिदीबहिनी होला भन्ठान्छन् र उनीहरूको स्वभाव पनि ठ्याक्कै मिल्ने साथीको जस्तै छ। आमा छोरीको बीचमा धेरै कुराहरू साटासाट हुन्छन्। यतिसम्म कि घरका ससाना पारिवारिक कुराहरूमा पनि आमा छोरी बीच घर सल्लाह गर्छन्। बाटुली आमालाई घरको काममा सघाउँछिन्। आमा पनि बाटुलीलाई व्यवहारिक कुराहरू सिकाउनुहुन्छ, जस्तो कि कोसँग कसरी बोल्ने, कस्तो लुगा लगाउने, श्रृङ्गार कसरी गर्ने आदि आदि। बाटुलीको बालाई घरको, होटलको अनि परिवारको कुनै मतलब नै छैन। सबै जिम्मेवारी बाटुलीको आमा छोरीको काँधमा छ। काम गर्न सजिलो होस् भनेर दुईजना कामदारहरू पनि राखेका छन्। होटलको पकाउने, चलाउने, भाँडा माझ्ने र सरसफाइको काम तिनै कामदारहरूले नै गर्छन्। घरमा रक्सी नभएको होइन, तर एक्लै पिउन मजा हुँदैन भनेर साँझ पर्ने बित्तिकै बाटुलीका बा भट्टीतिर हराउँछन्। आधा रातसम्म पनि घर फर्किँदैनन्। प्राय जसो उनी घर बाहिरै हुन्छन्। कहिलेकाहीँ कामको बहानामा त महिनौ हराउँछन्। नाबालक छोरो, उमेर पुग्न लागेकी छोरी र भर्खरै बिहे गरेर ल्याएकी श्रीमतीको पनि खासै मतलब छैन उनलाई। बाटुली हल्का श्यामल वर्णकी छिन्। तराईमा जन्मे हुर्केकी भएर होला बोल्दा अलिअलि भोजपुरी लवज आइहाल्छ। जिउ डाल सलक्क मिलेको, फराकिलो निधार, बाक्लो परेला, पुक्क परेका गाला, कसिला हात गोडा र पुष्ट उठेका छाती। भोजपुरी सिनेमाकी नायिका अम्रपाली भन्दा कम राम्री छैन बाटुली। दुई चुल्ठी पारेर बाटेको लामो कपाल, आकाशे रङको सर्ट र घुँडासम्म आउने गाढा निलो रङको फ्रकमा स्कुल आउँदा उनी पुतली जस्तै देखेकी थिइन्। मलाई त्यही दिन त्यही पलमै बाटुली मन परेकी हो। भन्छन् नि, पहिलो नजरमा प्यार हो। मलाई पनि पहिलो नजरमा प्यार भयो। नयाँ ठाउँ, नयाँ परिवेश अनि नयाँ मान्छेहरू उनलाई पक्कै अनौठो लागेको होला। त्यसैले बाटुली सधैँ गुमसुम रहन्थिन्। खासै कसैसँग पनि बोल्दिनथिन्। उनको बोली सुनिने भनेकै सरले हाजिर बोलाउँदा यस सर भन्ने दुई शब्द थियो। हाम्रो गाउँ सँगै भएकोले स्कुल आउँदा जाँदा देखादेख हुन थाल्यो। सुरुमा नबोले पनि पछि भेट्दा मुसुक्क हाँस्ने भयौँ। चिनजान बढ्दै गयो। परिवारको बारेमा धेरै कुराहरू साटासाट हुन थाले। बिस्तारै हामी एक अर्कालाई बुझ्दै जान थाल्यौँ। हाम्रो सिट सधैँ कक्षाको लास्ट बेन्चमा हुन थाल्यो। लास्ट बेन्चमा बस्नुको मजा नै छुट्टै छ। सँगै बसेर साथीहरूको कुरा काट्नु, नजानेका कुराहरू सोध्ने बहानामा हल्ला गर्नु, एक अर्काको गृह कार्य सार्नु र बेला बेला हाफ टाइममा स्कुलबाट भागेर घुम्न जानु हाम्रो दैनिकी हुन थाल्यो। 9 कक्षाको वार्षिक परीक्षा सकिने बेलासम्म हामी बीचको मित्रता राम्रैसँग जाँगियो। अन्तत हामी अति मिल्ने साथी भयौँ। वर्ष थपिएसँगै उमेर थपियो अनि उमेर थपिएसँगै शरीरमा अनेक रूप, रङ र तरङ्ग पनि थपियो। यो बेला नै खास हुने, आफ्नो शरीर नै आफ्नो जस्तो नलाग्ने, शरीर फूल जस्तो हलुका र मन काँच जस्तो नाजुक हुन थाल्यो। रातमा अनेक खालको सपनाहरू आउन थाल्यो। सायद बाटुलीलाई पनि यस्तै हुँदो हो। ऊ पनि त भर्खरै 16 वर्ष लागेकी छे नि। रूपमा त बाटुली राम्री थिइन् नै, झन् 9 कक्षाबाट प्रथम भएर 10मा आएपछि त उनीसँग बेन्चमा सँगै बस्न पनि केटीहरूको हानाथाप हुन थाल्यो। केटीहरूको एउटा झुन्डले उनलाई सधैँ घेरिरहन थाल्यो। केटाहरू आफूलाई बाटुलीको नजरमा पार्न अनेक हरकत गर्न थाले। बाटुलीको नाउँमा दिनौँ लभ लेटर र पोस्ट कार्डहरू आउन थाल्यो। स्कुलका भित्ताहरूमा पानको पातभित्र उनको नाम धेरै पटक लेखियो, मेटियो अनि फेरि लेखियो। स्कुलमा सधैँ जसो केटाहरू बीच एउटा न एउटा बहानामा झगडा हुन थाल्यो र हरेक झगडामा कतै न कतै बाटुलीको नाम जोडिहाल्थ्यो। स्कुलका सारा केटाहरू उनको पछि लाग्दा बिचरा केही आफूलाई राम्री भन्ने केटीहरू भने छायामा परेका थिए, जुन उनीहरूलाई सह्य भएन। बाटुलीलाई मन नपराउने केटीहरू र तिनीहरूलाई मन पराउने केटाहरूको एउटा समूह बन्यो र हामीहरूको अर्को समूह। हाम्रो समूहको नाइकी म थिएँ, किनकि मेरो शरीर उमेरभन्दा ठुलो थियो। म पढाइमा लम्फो भए पनि दादागिरीमा एक नम्बरको थिएँ। हाम्रो स्कुल राजमार्ग छेउमा भए पनि घरबाट टाढा थियो। हुने खानेहरू साइकलमा जान्थे, नहुनेहरू कि हिँड्दै जान्थे कि राजमार्गमा चल्ने गाडीहरूसँग सिट मागेर जान्थे। स्कुल ड्रेसमा भएकाहरूलाई सकेसम्म हाइवेका गाडीहरू रोक्न खोज्दैनन्। बस माइक्रो त कहिल्यै रोकिँदैनन्। कहिलेकाहीँ टिप्पर ट्रकले रोकिहाले पनि राम्रो व्यवहार देखाउँदैनन्। अलि उमेर पुगेका केटीहरू गाडीमा चढिहाले भने अश्लील शब्दहरू बोल्ने, इसारा गर्ने र शरीरमा अनावश्यक छुने चिमोट्ने गर्छन्। 10 किलोमिटरको बाटो गाडीमा त धेरै टाढा होइन, तर हिँड्दै जाँदा एक बिहान जान्थ्यो। त्यसैले आफूले चिनेको गाडीमा मात्रै झुन्डिएर भए पनि यात्रा गर्न बाध्य थियौँ। राजमार्ग छेउमा घर भए पनि हामीले कहिले यसको उपाय गर्न पाएनौँ। बिहान 8 बजे घरबाट निस्कियो, एकछिन धनेको होटलमा भुल्यो, बाटुलीको घर अगाडि गएर उभियो, आफू आएको सङ्केत दिएपछि अलि पर खोल्सीमा कुरेर बस्यो। मनमा अनेक कुराहरू खेलायो। खल्तीमा राखेको प्रेमपत्र हातले सुमसुम्यायो, मै खायो अनि फेरि जतनका साथ खल्तीमै राख्यो। एक महिनादेखि मेरो हरेक बिहानको दैनिकी यसरी नै बितिरहेको थियो। आज पनि त्यसै गरी चलिरहेको छ। बाटुलीलाई माया गर्छु भनेर भन्ने कोसिस नगरेको होइन, तर उनले नाइ म तिमीलाई माया गर्दिन भनिन् भने त्यसलाई स्वीकार्ने साहस मभित्र थिएन। मलाई प्रेममा हारसँग मतलब थिएन, तर हार पछिको हिंताबोधमा म बाँच्न सक्दिनँ। बाटुली मेरो एकदमै मिल्ने साथी थिए अनि स्कुलभरिमा सबैभन्दा बढी विश्वास बाटुलीले मलाई नै गर्थे। आफूलाई यति धेरै विश्वास गर्नेलाई मैले पनि अरूले जस्तै प्रेम प्रस्ताव राखेर निराश बनाए भने वा मेरो विश्वासघातले हामी बीचको साथीको सम्बन्ध पनि सकिएला कि भन्ने डरले आजसम्म मैले आफ्नो मनको कुरा भनेको छैन। बाटुलीको नाममा प्रेम पत्र लेखेर राखेको पनि 4 महिना जति भइसक्यो, तर उनलाई दिन सकेको छैन। अभागी मेरो प्रेम पत्र आजसम्म पनि राम्रो मौकाको पर्खाइमा खल्तीमा सुरक्षित छ। प्रेम पाउने लोभमा राम्रो भइरहेको साथीको सम्बन्धलाई दाउमा लगाउन मन लागेन। कुनै दिन मेरो भावना बाटुलीले आफै बुझ्लिन् र मेरो माया महसुस गर्लिन् भन्ने लाग्छ। यो पत्र कतै पानीले भिजेर नमक्कियोस्, माटोमा पुरिएर नकुहियोस् अनि अरूको हातमा लागेर सलाङघाट बजारभरि मेरो निर्दोष प्रेमको ताजा समाचार नबनोस्। सधैँ बाटुलीको ढिलो आउने बानी आज पनि के छुट्थ्यो र? पत्रिकाको गाता हालेका किताबहरूलाई कम्मरमा पानीको गाग्री बोके जसरी बोकेर मुस्कुराउँदै आइन्। उनको हिँडाइमा बेग्लै लचकता छ। धरतीलाई बोझ पर्छ कि भनेर हलुकासँग हिँडे जस्तो लाग्छ। छोटो हुँदै गइरहेको फ्रक र टिमिक्क कसिँदै गएका सर्टहरूबाट उनको सौन्दर्य छछल्किरहेको थियो। मैले धेरै बेर यसरी एकहोरो हेरिरहेको देखेर उनले थोरै अप्ठ्यारो मानिन्। आज भोलि तेरो नजर ठिक ठाउँमा छैन बे, बाटुलीले मेरो पाखुरामा चिमटिन्।
फूललाई हेर्नु पाप हो र? मैले फिल्मी डायलग बोले। गिद्धे नजरले हेरेर र्याल चुहाउनु चाहिँ पाप हो। ऊ पनि के कम थिए। उनको शरीरको संवेदनशील ठाउँमा नजर चोरी चोरी हेरेको उनले थाहा पाएपछि भने आफैलाई लाज लाग्यो। बेकारमा हेरेछु, कस्तो बेसरम। आफ्नो गल्ती छिपाउनलाई भने, मा कसम तिमी आज क्या दामी देखेकी छौ के? तेरा बुरी नजर। मलाई कुमले हल्कासँग ठेले जस्तो गरेर उनी सडक छेउमा उभिन पुगिन्। अरे वाह, हाम्रो भाग्य भनौँ कि हावाको तालमा हल्लिरहेका ती सुन्दर बाटुलीको हातहरूको कमाल। उनले राजमार्गमा गाडीहरूलाई रोक्न हात हल्लाउन थालेको 5 मिनेटमै एउटा गाडी रोकियो। फिस्लिङबाट तरकारी बोकेर आएको गाडी हाम्रो अगाडि थियो। गाडीमा पहिले 4-5 जना केटाकेटीहरू थिए। हामी दुईलाई त्यस्तो एकान्त ठाउँमा एक्लै बसेको देखेर एक आपसमा मुखामुख गरेर हाँस्न थाले। मलाई छु मतलब। हामी गाडीमा चढ्यौँ। हतारिँदै गाडी एक्कासी अगाडि होतियो। बाटुली राम्रोसँग बसिसकेकी रहेनछ, अनि त ऊ तरकारीको बोरामा ठोकिन पुगी। राम्रोसँग मलाई समाइदिन सक्दिन थिइस् बे? उसले निधार खुम्च्याई। मानौ मैले नै जानी जानी उसलाई लडाएको थिएँ। खै हात दे त। मैले आफ्नो हात उतिर बढाएँ अनि मेरो हात समाउँदै बाटुली उठी। हामी गाडीको डालामाथिको साँगुरो डन्डीमा टुसुक्क बसेका थियौँ। उनलाई फेरि लड्छु जस्तो लागेर होला घुम्तीमा गाडी दायाँ बायाँ मोडिँदा उनी मेरो कुममा ठोकिन आइपुग्थिन्। हावाले बाटुलीको कपाल उडाएर मेरो अनुहार छोपिदिन्थ्यो। मेरो पाखुरामा उनले समातेकी थिइन्। एउटा हातले उनलाई सम्हाल्दै अर्को हातले दुईजनाको शरीरको वजनलाई धानेर बडो कष्टका साथ स्कुल पुगियो। मलाई पढाइमा खासै रुचि छैन। आफूसँगैको साथी धने 9मा फेल भएपछि टिप्परमा खलासी बन्न गयो। अहिले टिप्पर हुइक्याउने भइसक्यो। फेसनवाला लुगा लगाउँछ रे, पैसा पनि राम्रै कमाएको छ रे। साउ राम्रो छ, अर्को वर्ष उमेर थपेरै भए पनि लाइसेन्स बनाइदिन्छु भनेका छन् रे। उसको कुरा सुनेपछि मलाई पनि पढाइ छोडेर ड्राइभर बन्नतिर मन जान थाल्यो। पढाइमा मेरो ध्यान कति छैन, यो कुरा सर मिसलाई पनि राम्रोसँग थाहा छ। स्कुलमा म हुनु र नहुनुको केही फरक छैन। आफैलाई एसएलसी पास हुन्छु जस्तो पनि लागेको छैन। स्कुल आउनुमा मेरो आफ्नै स्वार्थ छ। बाटुलीसँग सँगै बस्न बोल्न पाइन्छ अनि म ऊसँगै भएँ भने अरू केटाहरू उनको वरिपरि पर्न पाउँदैनन्। मैले नपढे पनि बाटुलीले खुबै धेरै पढोस् भन्ने लाग्छ। त्यसैले उसैको लागि भए पनि म स्कुल आइरहन्छु। एक दिन शुक्रबार स्कुलबाट फर्किँदा हामी सबै राजमार्ग छेउ गाडी रोक्न हात हल्लाउँदै उभिरहेका थियौँ। चर्को घाममा आधा घण्टाभन्दा बढी समयसम्म कुर्दा पनि कसैले गाडी नरोकिदिएपछि दुईजना हिँडेरै गए। बाँकी साथीहरू भने गाडी रोक्ने कोसिसमा थिए। केही बेरपछि एउटा पानीको गाडी आएर रोकियो अनि सबैजना गाडीको पछाडि झुमिए। 5 जना बलैले कोचिएर चढे। बाटुलीलाई हातको इसाराले जाउँ भनेर बोलाउँदा नाक खुम्चाई। मैले कुरो बुझिहालेँ। उसलाई यसरी कोचिएर जाने मन थिएन र मलाई पनि नजाने अघोषित आदेश थियो। हामी अर्को गाडीमा आउँछौँ, तिमीहरू जाँदै गर्नु भनेर पठाइदियौँ। दिनभरको घाम र भोकले गर्दा कतिखेर घर पुगु जस्तो भइरहेको थियो, तर यता बाटुलीलाई भने वास्ता नै थिएन। तँलाई के को हतार हो घर जान पनि, भोलि बिदा छ त? मेरो छटपटी देखेर बाटुलीले सोधी, थाहा छ के मलाई, छिटो जानुपर्ने काम छ मेरो। एउटा कुरा भन्छु नरिसा है, आज भोलि त खुब माया प्रेम गर्ने भाछस् रे त। के भन्छ यो? मलाई यस्तो मजाक गरेको मन पर्दैन है। मेरो कुरा तँलाई मजाक भयो होइन? अनि खल्तीमा बोकी हिँडेको लभ लेटर चाहिँ कसलाई दिन लेखेको?
तँलाई के चासो भो जसलाई दिन लेखेको भए पनि? सबैको आफ्नै राजकुमारी हुन्छन्, तँ बुझ्दिनस् यस्तो कुरा। मलाई दिनको लागि राखेको त होइनस् नि, हो भने दे है। स्कुलमा सबैले दिइसके, अब तैँले मात्र दिन बाँकी छ। बाटुली खितित्त हाँसी। डर पनि लाग्यो, सँगै लाज पनि। मैले खल्तीमा बोकेर हिँडेको लभ लेटर उसैलाई दिन राखेको भन्ने कुरा कसरी थाहा पाई होला? उसले त कति सजिलै माग्न सके कि। बाटुलीबाट अलि पर गएँ र बिस्तारै खल्तीमा हात हालेँ। बिहानसम्म यही प्यान्टको खल्तीमा राखेको मेरो मुटुको एक टुक्रा कागज एकाएक त्यहाँबाट गायब भएको थियो। प्रिय मुटुको धड्कन, हिमाल जस्तो अग्लो, सागरभन्दा गहिरो अनि आकाशभन्दा फराकिलो माया तिमीलाई। यी शब्दहरू त मेरो प्रेम पत्रको सुरुवाती हरफहरू हुन्। बाटुलीतिर हेरे, ऊ हातमा मेरो त्यही प्रेम पत्र राखेर जोड जोडले पढिरहेकी थिए। तिमीलाई कुन नामले सम्बोधन गरौँ? तिम्रो सौन्दर्यको बयान गर्न मसँग कुनै शब्द नै छैन। शब्दकोशका सारा शब्दहरू फिक्का हुन्छन् तिम्रो रूपको अघि। चिठी पढ्दा पढ्दै बीचमा रोकेर भनी, तँ त पुरा साहित्यकार भइसकेछस्। पढाइमा किन ध्यान छैन राजकुमारको भनेको त प्रेम पत्र लेखेर बस्दो रहेछ र पो। मेरो चोरी पक्रियो। म लाजले पानी पानी भएँ। कति मेहनत गरी खोजेको शब्दहरूले अहिले आफैलाई घोचिरहेको थियो। मैले दिन नसकेको पत्र उसले पाएकी थिए, तर रिसाएको जस्तो नाटक गरेर भने, तँलाई किन पढ्नु पर्यो अरूको कुरा? खै यताले पहिला भन त, कसलाई दिन लेखेको होस् यो प्रेम पत्र? नाम भनिस् भने मात्र दिन्छु। ऊ मेरो मुटुको टुक्रा फिर्ता गर्ने मुडमा थिएन। त्यहाँ बसिरह्यो भने मनको कुरा सबै खोलिने डरले हतार हतार सडकको बीचमा गाडी रोक्न पुगेछु। उताबाट ट्रक हर्न बजाउँदै तीव्र गतिमा आउँदै रहेछ। मलाई याद नै भएन। म पछाडि हट्ने कि अगाडि बाटो काट्ने दोधारमा परेँ। खुट्टा जहाँको त्यहीँ फ्रिज भयो। ट्रक धेरै नजिक आइसकेको थियो। अब मलाई कुल्चिन्छ र आज नै मेरो अन्तिम दिन रहेछ जस्तो लाग्यो। म आँखा चिम्लेर आमालाई सम्झिरहेको थिएँ। त्यत्तिकैमा कसैले मलाई पछाडिबाट तानेर फुत्त भित्तातिर धकेलिदियो। होसमा आउँदा बाटुली छेउमा बसेर रुँदै थिए। मेरो शरीर पुरै भिजेको थियो। बाटुलीले म बेहोस हुँदा टाउकोमा पानी खन्याइछ र रुमाल पानीमा भिजाएर निधारमा बाँध्न भ्याइसकिछ। म त छक्क परेँ, कसरी उसले मलाई बचाइ होला? छेउमा रहेको बोतलको पानी जुठो हालेर घटघट पिएँ। रुमालले अनुहार पुछेँ। शरीर बिस्तारै शीतल हुँदै गयो र दिमागले आफू कुन अवस्थामा छु भन्ने ठम्यायो। अनि बल्ल पो मलाई पुरा होस आयो। बाटुलीले मलाई तानेर भित्तातिर नधकेलेको भए आज मेरो अन्तिम दिन हुने रहेछ। मेरो अवस्था सामान्य भएपछि बाटुलीलाई भने, आज म मरेको भए त के गर्थिस् बाटुली? मेरो कुरा नसकिँदै उसले मलाई अँगालो हाली र भक्कानिएर रुन थाली।